सुनाइ पाठ ७, भक्तराज आचार्य। भक्तराज आचार्यको जन्म 1999 सालमा धनकुटामा भएको हो। उनका पिताको नाम बलभद्र आचार्य र माताको नाम रेणु आचार्य हो। भक्तराज आचार्य भजन शिरोमणिका नामले प्रसिद्ध रहेका छन्। आचार्य बहुमुखी प्रतिभाका धनी व्यक्ति हुन्। उनी नेपालका चर्चित गायक हुन्। उनले सयौं गीतमा स्वर दिएका छन्। उनी असल गीतकार हुन्। उनले 2 दर्जन भन्दा बढी गीत लेखेका छन्। उनी कुशल संगीतकार पनि हुन्। उनले सयौं गीतमा संगीत भरेका छन्। आचार्यले सानै उमेरदेखि गीत गाउने गर्थे। कुनै राम्रो रचना भेटे भने त्यसमा धुन हाली गीत बनाएर गाउँथे। 2030 सालमा रेडियो नेपालले आयोजना गरेको राष्ट्रिय गीत प्रतियोगितामा उनले उत्कृष्ट गायकको पुरस्कार पाएका थिए। त्यसपछि उनी गीत संगीतको यात्रामा निरन्तर लागिरहे। आचार्यका मुटु जलिरहेछ, जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा जस्ता गीत निकै चर्चित रहेका छन्। उनका गीतमा मानवीय भावना समेटिएको पाइन्छ। नेपाली गीत संगीतको विकासमा उनको विशेष योगदान रहेको छ।